हेलो सो गाई चाहिँ अहिले चाहिँ कति लगभग 12 बजिसकेको होला है।
12 बज्यो।
भूतले भात खाने बेलामा भर्खर भात खाँदैछौँ हामी है।
भूतले खाजा खाने बेलामा हो।
भूतले खाजा खाने बेलामा ल खानासाना खाएर अब हामी चाहिँ टक्क रेस्ट गर्छौँ। भोलि बिहानै मेरो पनि उड्नुपर्ने छ टाढो। सँगै चाहिँ हाम्रो 5 खपन आइसक्नु भएको छ, स्वागत छ उहाँलाई।
ओहो नमस्ते, रमाइलो छ।
रमाइलो छ। डाक्टर शशाङ्कसँग बल्ल बल्ल भेट भयो, थोरै बाटो घुमेर घुम्नु भएको छ सरहरू। त्यो जे भयो
मैले त तर झुकाइदिएँ नि तपाईँलाई, तपाईँ तल वानामा बसिरहनु भएको, म वाना ननिस्किकन सिधै 5 कमान आइपुग्थेँ नि।
उहाँमा बसिरहेको थियो माथि यसलाई 9 नम्बर भन्छ क्या
सबभन्दा होइन
9 नम्बर त्यो पनि
यसलाई।
हिमाल सर, सबभन्दा छिटो भेट्ने चाहना तपाईँलाई थियो होइन? सबभन्दा छिटो तपाईँले भेट्नुभयो।
मलाई त्यो
हामी सरप्राइजमा आएको नि फेरि।
अब होइन। मलाई चाहिँ के भयो भन्दा जब हामी त्यो बाटो मलाई शङ्का लागिसकेको थियो क्या माथिको, अनि मलाई उसले लोकेसन पठाइदियो वीरेनले। मैले लोकेसन हेरेँ, धेरै टाढा छ तर त्यो जङ्गलको बिचमा बाटो थिएन। मैले ठ्याक्क त्यहाँ यो स्कुल देखेँ, अनि यो स्कुलबाट हो भनेर भन्छ, तपाईँ कन्फ्युज जस्तो लाग्यो मलाई।
होइन, स्कुलबाट उँधो,
अब फेरि उँधो र उँभो नबुझेर गाह्रो क्या यहाँ।
होइन, स्कुल भनेपछि चाहिँ हामीले उताको पनि स्कुल बुझौँ क्या, तपाईँहरू पोखराङको स्कुल पनि पुग्नु भएछ
हो
त्यहाँबाट चाहिँ तेर्सो आउनुहोस्
जस्तो लाग्यो क्या।
मलाई त्यो शङ्का लाग्यो किनभने उहाँको बोलीमा कन्फिडेन्स थिएन।
भने
होइन, स्कुल भनेपछि त्यो बुझ्यौँ। हजुर।
ए तपाईँलाई उहाँहरूलाई त सरहरूलाई भनेको थिएँ मैले, हामी ठ्याक्कै उहाँ छिर्ने र हामी छिर्ने एउटै हो।
मैले गाउँलीलाई के भनेको थिएँ, गाउँली हिमालयलाई भेट त जा, मलाई नपर्खी है, म जसरी भए पनि आइपुग्छु भनेको थिएँ क्या। अनि यो गान्ठे फेरि
तल बाटो भुल्यो भनेर गएँ नि म लिङलिङमा, लगभग झन्डै कति 10-15 किलोमिटर त गएँ म।
धन्यवाद धन्यवाद। म यहाँ चाँडै सकाउँछु, 8 बजी सुरु गर्छु म, 8 देखि 10 भ्याउँछु सबै जे जति छ। त्यहाँबाट वाना झर्छु, वाना सक्ने बित्तिकै झोला बाँधेर म सिधै उता लाग्छु।
नुमतिर जानुहुने होइन?
म नुम पुग्छु भोलि।
बेलुकासम्म त पुग्नुहुन्छ होला।
म नुमबाट माथि पुग्छु पुग्दिनँ थाहा छैन, तर होइन स्कुटर
यतिको कुदाउनु भन्दा पुऱ्याउनुहुन्छ तपाईँले, यतिको कुदाउनु भने पुऱ्याउनुहुन्छ। यत्रो टाढो आइदिनु भएको छ तपाईँहरू अनि हाम्रो 5 खपनमा।
म त आयो, म आइहाल्छु। एकचोटि सब उता लाइट देखाउनु ल। त्यो अहिले आएको फुटेजहरू यिनीहरूकोबाट लिन्छु, ठिक छ। रातिको 10:30 बज्यो and finally everybody is here after a long struggle. बाटोको कथा चाहिँ कस्तो भइदियो भन्दाखेरि हामी चाहिँ दुई टिममा स्प्लिट भएको थियौँ। एउटा चाहिँ गाउँलीको टिम थियो, अर्को चाहिँ मेरो र कयास दाइ हामी फास्ट कुदाउनेहरू चाहिँ छुट्टै आएको थियौँ र एउटा उनीहरूलाई टाइम दिएको थियौँ हामीले बिस्तारै जाऊ भनेर, हामीले पुस गरेनौँ। अनि के भइदियो भन्दाखेरि हामी चेनपुर तल लेगुवाबाट छुट्यौँ, अगाडि आएर चाहिँ एउटा ठाउँबाट चाहिँ चेनपुर चढ्नु पर्ने ठाउँमा चाहिँ उनीहरू खाँदबारी गएछ। अनि खाँदबारीबाट पछि आउँदा आउँदै उनीहरू त वाना आउनुपर्ने, वानाबाट मात्रै यो जुन हाम्रो के रे यसको ठाउँको नाम नगरपालिका वार्ड नम्बर 9 मा पुग्नुलाई चाहिँ
वार्ड नम्बर 9।
9मा, वार्ड नम्बर 9 मालमासे यो टोलको नाम चाहिँ।
वाना आउनु पर्दो रहेछ मालबासे। ओके यहाँ आउनुहोस् न हजुर नै, यहाँ आउनु न जीवन।
ल जीवन अङ्कल पनि जानु।
अनि त्यसपछि हामी दुईवटा बाटो रहेछ क्या, एउटा चाहिँ घुमेर आउनुपर्ने, एउटा चाहिँ सिधै ठाडो बाटो, तर टु डेन्जरस थियो, हामीलाई थाहा छैन डेन्जरस भनेर। दाजुभाइ त कुदाइयो, यस्तो डेन्जर कुदाइयो, यस्तो danger, it was like very like मैले अहिलेसम्म कुदाएको गुफाको बाटो भन्दै सबसे गाह्रो अफरोड अहिले यो रहेछ क्या। आम्मामा, तर पनि Himalayan is Himalayan यार, this beast perform really well, अति बवाल कुद्यो, यत्रो मोड huge respect for this thing. And finally यहाँ आएपछि त स्कुल भेट्यौँ, स्कुलबाट बाफ रे बाफ हामीलाई एकजना उयो गाइड गर्नुलाई चाहिँ हाम्रो हिमाल दाइ हुनुहुन्थ्यो, तर हामी फेरि ओभर जान्ने होइन, ल केटाहरूलाई लिएर आउनुहोस् हामी माथि पुग्छु आफै भनेर म्याप हेऱ्यौँ एउटा ठाउँबाट, स्कुल शङ्का लाग्यो, त्यो स्कुलमा पुग्यौँ, फोन गऱ्यौँ, भरे हामी यता राइट लिनुपर्ने लेफ्ट लिएर जङ्गल। श्रीधर है ऊ पनि डक्टर हो, यतापट्टि दिवस is also doctor, यतापट्टि डक्टर कयास हुनुहुन्छ,
स्टिभले हेर्दैछ भने स्टिभ हाँस्दै होला त्यहाँ।
यतापट्टि हाम्रो बहिनीको नाम के पो, यतापट्टि हाम्रो सामना बहिनी ऊ चाहिँ नर्स हो, अनि यतापट्टि हाम्रो डक्टर सबै प्रकृति, यतापट्टि हाम्रो
कन्डक्टर
इन्जिनियर म्यानेजर साहब Deepak Gauli, the best person who have ever met. यतिको चाहिँ हुनु पर्यो क्या। म ढुक्क के कुरा थियो थाहा छ, मैले मेरो आधी जिम्मा उसलाई छोडिदिएको थिएँ, लु गाउँली लिएर आइज सक्यो, मलाई अरू केही छैन मसँग। अनि अर्को हाम्रो यता धनकुटाबाट दाइ
उहाँले चाहिँ पोखरीमा डुबाउने भन्दै हुन्थ्यो।
दाइको एकदम होइन, दाइ वाज लाइक मसँग लास्ट विक भेट भएको थियो धरानमा। दाइ वाज लाइक म पनि तपाईँलाई सपोर्ट गर्ने हेल्प गर्नु चाहन्छु, ल क्याम्प जाँदैछु दाइ आउनुहोस् भनेर। दाइ पनि वेडिङहरू खिच्नुहुन्छ धनकुटामा।
यो नगरपालिका
अनि तर दाइलाई मैले यता केटाहरूसँग पठाइदिएर उहाँले धेरै गाइड गरिदिनु भयो, ढुक्क भयो नि त आफूलाई।
बेटेमा।
अनि अर्को हाम्रो बिहाइन्ड the camera हुनुहुन्छ, म पक्रिन्छु अब हाम्रो दर्शन, यस, अनि अल्सो भिडियोग्राफर। योपालि हाम्रो टिममा डक्टर, नर्स, भिडियोग्राफीको लागि दुईजना हुन्छ र हाम्रो म्यानेजमेन्ट हेर्नुलाई दिपक गाउँली र प्रयास दाइ। That's the team. And हजुरहरूलाई पनि मेरो ब्लगमा स्वागत छ है। ल अब चाहिँ स्वागत कार्यक्रम छ हाम्रो, अब चाहिँ स्वागत कार्यक्रम छ, यसो ल सुरु गरौँ। ल
ल ल झलल भयो।
भनौँ, यतिको भिडियोग्राफर भएपछि त अब किन यहाँ होइन, सबै कुरा भइहाल्यो।
ल गाइस फाइनल्ली हामी अब स्वागत गर्न लागिरहेछौँ है। आज जीवन अङ्कल खुसी हुनुहुन्छ नि, यत्रो वानाबाट लिएर आएको छु।
हो, तर गाउँलीको होइन नि फेरि पत्ती
जे भए पनि म्यानेज गरिदियो नि त,
म्यानेजमेन्ट टिम भएपछि अलिक यत्तिको हुनु परेन।
हो।
बल्ल पत्रकार जस्तो देख्यो।
अनि गाउँलीलाई मैले के दिएको छु थाहा छ? यहाँ हेलो हेलो रेडियो,
आज अनि आज
यो त ओभर चढमा पक्रिन्छु।
ल अनि सबले
ल यहाँ सुरु गर्नु दिउँ न अब।
ल ल यता यता पक्रिदिन्छु, म पक्रिदिन्छु।
राम्रो भनिराख्नु भएको छ। अनि कयस दाइले चाहिँ के अरे काठमाडौँबाट भागेर आएको पत्रकार
ल हामी सुरु गरौँ ल अब चाहिँ। ल ओए हाम्रो अलमल त रातभरि यस्तै
ल ल ल ल
यहाँ बस बस।
हुन्छ।
बसौँ बसौँ, वारिपारि बसौँ न, जान्न म खिचिदिनु।
कपाल काटेर यस्तो ह्यान्डसम भएर डायमन्डको टप लगाएर आएको छ, म त्यसै पत्रकार भन्नु होला।
अनि
यति धेरै उज्यालो कसले बनाइदिन्छ महिना भाइ?
भनिहाल्यो भने ऋषि धमला भन्छु नि,
अनि हाम्रो त ल
भनिहाल्यो भने ऋषि धमला भन्छु, त्योभन्दा अरू के भन्छु।
मन जित्नु भयो।
लभली भयो यार।
ल सर अब हाम्रो सकिहाल्नु न त यो
स्वागत कार्यक्रम होइन,
स्वागत कार्यक्रम
बसौँ बस, उता बसौँ स्वागतको लागि।
हाम्रो अब रातिको समय भयो भने अब त्यस्तै हो, अब
रातिको अहिले ठ्याक्क कति बजेको छ?
विकट ठाउँ 10:30 भयो होला नानी
10:30 भइसक्यो होला है। 10:30मा चाहिँ कति बजेछ ठ्याक्कै?
त्यस्तै भयो होला।
ल ठ्याक्कै 10:30 भएछ।
दाइ यतापट्टि देखाउनु ल, यतापट्टि देखाउनु ल, यता यता देखाउनुहोस् ल।
ल
बत्ती
दुर्गम क्षेत्रको अब विकट ठाउँमा आउनुभयो, अब लगभग सगरमाथा आए जस्तो पनि भयो होला नि त अनुभव।
है, ठ्याक्क त्यहाँ बस्छौँ कि।
तर यो हजुरहरूको लागि यो सगरमाथा आए जस्तै भयो होला।
हो धेरै धेरै थोरै लगाइदिनुहोस् ल।
धन्यवाद, हामी खुसी छौँ, हामी अत्यन्तै।
ल thank you so much. ल
आउनुभयो, यस्तो ठाउँमा आउनु भनेको अत्यन्त हामीलाई खुसी लाग्यो।
धेरै धेरै।
म चाहिँ वीरेनको बुवा है।
This is the thing. This is the thing what we have आजको दिन।
आउनुभयो, खुसी लाग्यो। तपाईँहरू आउँदा हामीलाई अत्यन्त यसरी आउनु बाबु नानी नलागी आफै लानु ल,
एकदम यता
अप्ठ्यारो हुन्छ हजुर।
आयो आयो सबजना आउँछ।
हालेपछि चाहिँ मलाई लानु पर्यो भन्ने
भन्नुभयो त गाह्रो छ त होइन।
हरेक कुरामा चाहिँ देखिएको छ नि त।
क्यामेराले उता एकछिन म पकड्छु।
को आउनु
भाइ त्यो उयो क्यामेरा छोडिदियो, त्यो सोनी भयो।
हो
अँ त्यो धेरै लामो भिडियो खिच्ने ल, 4 5 10 चट गर्छ कि बिटिएस।
ल, आउनुभयो हाम्रो घरमा आएको पाहुनालाई हामीलाई अत्यन्तै खुसी लाग्छ।
यसबाट हान्देऊ न एउटा।
यसरी आउनुभयो, मेरो छोराछोरी नाता नातिना जस्तो
स्वागत गर्नुभयो, धेरै खुसी लाग्यो।
मालबासे मालबासे 5 खपन नगरपालिका वार्ड नम्बर 9 मालबासे।
पाँच खपन होइन यो, पाँच खपन नगरपालिका मालबासे वार्ड नम्बर 9 मा चाहिँ उहाँहरूले यति राम्रो स्वागत गर्नुभयो। र भोलि अब हाम्रो यहाँ क्याम्प सेटअप हुन्छ। आज चाहिँ अब बेलुका भयो, सबैजना कुलोहरू थाक्नु भएको छ र अहिलेसम्म पहाड नआउनु भएको धेरैजना हुनुहुँदो रहेछ। बिर्सेँ नि त।
म बोल्छु सबैजनालाई त्यो मेरो फोनबाट उयोबाट नखिच्नु ल, एकैताले उसले वडा नम्बर 9मा छु। यो चाहिँ यहाँको सबभन्दा दुर्गम ठाउँ हो। हामीलाई अलमोस्ट आइपुग्नु नै 7-8 घन्टा नै लाग्यो। The roads were too difficult, too extreme to travel. त्यही पनि दुःख सुख गरेर हामी आइपुगेको छौँ। भाइले भने जस्तो तपाईँहरू घोपा क्याम्पबाटै धरानबाटै आउनु भएको, तर हाम्रो लागि तपाईँहरूको लागि चाहिँ सगरमाथा नै चढे जस्तो भयो होला यो ठाउँसम्म आउनु, किनभने रातिको टाइममा केही देखेन, तर it was very difficult. And hats off to everybody है, तपाईँहरू यस्तो दुःख गरिदिनु भयो हाम्रो भाइ बहिनीहरू सबैजनाको लागि।
हामीलाई खुसी लाग्यो।
Yeah, and this is the only the starting thing. Long days to go. I mean 3 days, 4 days camp गर्छौँ and stay tuned. We gonna travel, adventure हुन्छ, रमाइलो हुन्छ, थ्रिल हुन्छ, तर साथसाथै हामी बिरामीको पनि सेवा गर्नेछौँ।
That's the main thing what we are doing. Thanks for watching.
सरहरूलाई पनि
पुर्खा नआएको ठाउँमा आइपुग्नु भयो।
यो लाइट
पुर्खा न पुर्खाले पनि नसोचेको ठाउँमा पो त फेरि यो त।
खुसी लागेको मलाई।
यो क्यामेराम्यानहरूको कहिले भिडियो
हाम्रो ए
ओइ मेरो मिल्दैन, म अहिले उसमा छु कि।
सुरु गरौँ न, लगाउँ न। हो भाइ, तेरो खोल त।
लभली है, लभली, सडै सड।
ल लगाइदिनुहोस्।
जीवन अङ्कलले चाहिँ हाम्रो पुरा स्वागत गर्दै हुन्छ है। हामी फाइनल्ली welcome गरिसक्यौँ। अब हल्कै यहाँ मिसहरू पनि आइराख्नु भएको रहेछ।
योपालिको हाम्रो
कमेन्टमा गरिरहनु भएको छ शशाङ्क सरको बिग फ्यान भन्दै भेट्नु पऱ्यो होइन। ल
योपालिको हाम्रो ट्राभल भ्लग, योपालिको ट्राभल टेन्ट क्याम्पमा चाहिँ हाम्रो जति पनि सुट हुन्छ, बिहाइन्ड the सिन्सहरू खिच्नु हुने, मैले क्यामेरा पक्रिँदिनँ, उहाँहरूले हेर्नुहुन्छ। भोलि चाहिँ this camera is gonna hand over.
अब यो
make like a documentary kind of thing. के हुन्छ आजको त एउटा भ्लगै हुन्छ, तर भोलिको एउटा हाम्रो स्टोरी लाइनअप हुन्छ। Yes, we gonna do दामी thing. ल, welcome to the gang.